नमस्कार। यति बेला हामी बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 5 मा छौँ। दिगो पर्यटन प्रवर्धन परियोजना BYC मार्फत विभिन्न कार्यक्रमहरू बागलुङ जिल्लाको निसीखोला र ढोरपाटन नगरपालिकामा भइरहेका छन्। यसै सन्दर्भमा निसीखोला गाउँपालिका वडा नम्बर 5 मा महिला दिदीबहिनीहरूलाई लक्षित गर्दै सहकारी स्थापना गरिएको छ। परियोजनाले विभिन्न सहयोग गर्दै यो सहकारी स्थापना गरेको छ र यहाँ धेरै दिदीबहिनीहरू सहकारीमा आबद्ध भएर आर्थिक उपार्जनको माध्यम अथवा सामूहिक एकता लगायत विभिन्न क्षेत्रमा चाहिँ अगाडि बढ्ने लक्ष्य लिनुभएको छ। आज हामीले यसै सहकारी संस्थाका अध्यक्ष पुण्यकला बुढा मगरसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। दिदी नमस्कार।
नमस्कार।
अनि यति बेला तपाईँहरू दिगो पर्यटन प्रवर्धन परियोजना अन्तर्गत BYC परियोजनाले निसी खोलामा पनि विभिन्न कार्यक्रम गर्दैछ।
हजुर। हजुर।
यहाँ उद्यम, आय आर्जन, सिप विकास र रोजगारसँग जोड्नका निम्ति र महिलाहरूलाई पनि आत्मनिर्भर बनाउनका निम्ति धेरै कामहरू गरिराखेको अवस्था छ र समग्रमा ढोरपाटन क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति पनि यी कार्यक्रमले टेवा पुग्नेछ भन्ने अपेक्षा लिएको छ।
हजुर। हजुर।
र निसीमा यहाँहरूले निसी बचत तथा बहुद्देशीय सहकारी संस्था स्थापना गर्नुभयो है, कहिले स्थापना गर्नुभयो यहाँहरूले?
हजुर। यहाँहरूले हामीलाई फागुनको त्यस्तै 14 गतेतिर हो उहाँहरूले हामीलाई भेडाको ऊन कच्चा पदार्थ खेर दिनुभयो। अनि पहिला 3 दिने तालिम दिनुभयो।
हजुर।
अनि त्यस पछाडि उहाँहरूले कच्चा पदार्थ भेडाको ऊन पनि आफै खेर दिनुभयो अनि मेसिनहरू ल्याइदिनु भयो। एक महिना चाहिँ खानासहित नास्तासहित उहाँहरूले
एक महिना चाहिँ तपाईँहरूलाई भेडाको ऊनबाट बन्ने सामानहरू चाहिँ बनाउन सिकाउनु भयो।
हजुर।
अहिले पछि आएर फेरि त्यो तपाईँहरूलाई उद्यमसँग जोड्दै सहकारीमा पनि आबद्ध गराउनु भयो।
हजुर, उद्यमसँग जोडेर त्यही सहकारीमा 30जना दिदीबहिनीको समूहको आबद्ध गराउनु भयो र त्यहीबाट नै आलु चिप्सको पनि उ गराउने, भवन गराउने भन्ने ती
भवन बनाउने तयारीमा हुनुहुन्छ।
हजुर, भवन बनाउने तयारीमा।
ए, भनेको सहकारी कतिजना सदस्यहरू हुनुहुन्छ अहिले?
सहकारीमा 30जना।
के के छ यो सहकारी त स्थापना गर्नुभयो होइन, विशुद्ध दिदीबहिनी मात्रै हुनुहुन्छ यसमा होइन, परियोजनाले सहयोग पनि गर्यो, के सहयोग गरेको छ अहिलेसम्म
हजुर। अहिलेसम्म त सुरुमा हाम्रो भर्खरै सुरु अब स्थापना गरे यो सहकारी उ गराउने अब 4 दिने तालिम पनि दिनुभयो त्यसमा त्यो।
सहकारी व्यवस्थापन सम्बन्धी?
हजुर, त्यो सहकारी व्यवस्थापन गर्नलाई। अनि त्यस हाम्रो सुरु भर्खर सुरु हुँदैछ, त्यतिको हाम्रो सक्रिय भएको छैन। यो भवनहरू यताउति हामीलाई त्यो दिनुभएको त्यो सिप मुलुकको दिनुभएको सामानहरू त्यो मेसिनहरू त्यो भवनभित्र हामीले थन्कायो भने आलु चिप्स त्यहीभित्र बनाउने अनि तानबुनका ती सहकारीलाई त्यहीभित्र अरू दिदीबहिनीहरूसँग राम्रोसँग हाम्रो बैठक बसेर चलाउने उ गरेका छौँ। के अरे अहिलेसम्म त खासै त्यस्तो उ भएको छैन।
धेरै चाहिँ एक्टिभ भएर लाग्नु भएको छैन, तयारीमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर, तयारीमा।
कति सदस्यको समिति बनिएको छ त?
उसको के अरे त्यो सहकारीको त कति सदस्य छ हाम्रो नानी?
1, 3, 9, 11।
अहिले यो भवन निर्माणको लागि हाम्रो उसको के अरे सञ्चालक समितिको त्यो भवन निर्माण गराउनुको लागि 11 जनाको समिति छ। अनि सहकारीको लागि 30जना गर्दाखेरि त यो भवन निर्माणको र त्यही 30 जनाभित्रको त्यस्तै 45 46 छ।
ए, भनेको अब एकीकृत भवन बनाउने, त्योबाट चाहिँ आलु चिप्स पनि बनाउने, सहकारी पनि त्यहीबाट चलाउने, अरू कार्यक्रमहरू अब ऊनबाट बन्ने सामानहरू पनि त्यहीबाट बनाउने सोचमा हुनुहुन्छ।
हजुर, बनाउने चलाउने। हजुर हजुर, बनाउने।
ए,
अनि जग्गा पनि एकजना यहाँ मोहनमाला घरती मगर्नीले जग्गा दान दिनुभयो। अनि त्यो जग्गाहरू पास लिने कुराहरू भयो।
भवन कसरी बनाउनुहुन्छ अब?
भवन उसको के अरे इन्जिनियरले एस्टिमेट गरिदिनु भयो भने नापेर जानुभएको छ, त्यो एस्टिमेट निकालिदिनु भएको छैन। त्यो निकालेपछि काम सुरु गर्ने हाम्रो तयारी छ।
भवन परियोजनाले बनाइदिन्छु भनेको छ कि?
हजुर, यही उसले दिएको पर्यटन उसको के अरे बिआइसी बागलुङले जर्मन सरकारको सहयोगबाट।
ए,
अनि पहिला हामीलाई त्यो तानबुनको तालिम दिँदा 3Rले पनि गरेको थियो सहयोग, त्यो संस्थाले।
भनेको अब तपाईँहरू चाहिँ एकीकृत भएर विभिन्न कामहरू गर्ने तयारीमा चाहिँ हुनुहुन्छ।
हजुर,
यो सहकारी खोल्नुको खास उद्देश्य चाहिँ के हो?
सहकारी खोल्नुको यहाँ चाहिँ हाम्रो रोजगारको आवश्यकता अनि आफ्नो जीविका आर्जन गर्नुको लागि। अब हाम्रो अहिले त पुरुषहरू मात्र होइन, हाम्रो महिला दिदीबहिनीहरू पनि विदेश जाने, उसको आर्थिकको अभावले गर्दाखेरि उहाँहरू अब विदेशमा गएर बच्चा एकातिर आमा एकातिर भएको कारणले यहीँ नै बिआइसी संस्था दिगो पर्यटनले नै यहाँको दिदीबहिनीहरूले आफ्नो जीविका आर्जन गर्नलाई आत्मनिर्भर गराउनुको लागि उहाँहरूले चाहिँ यहाँ सिपमूलकहरू तालिम दिनुभयो। तर त्यो हामीले बुनेको तान के अरे चौकतीहरू पनि पालिकाले 15,000को खेर दिनुभयो।
ए भनेको बिक्री गर्न पनि थाल्नुभयो।
अरू बुनेको हजुर, अनि अरू चाहिँ बुनेको त्यहीँ छ।
ए
हाम्रो बजारको चाहिँ व्यवस्थापन अलिक कमै छ।
कम छ। भनेको अब अझै पनि तपाईँहरूले एउटा उद्देश्य लिनुभएको छ होला होइन, यो सहकारी मार्फत दिदीबहिनीहरूलाई चाहिँ अझै आत्मनिर्भर बनाउनका निम्ति अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर,
परियोजनाले चाहिँ के कस्ता चाहिँ सहयोग गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा हो?
हामीलाई त उहाँहरूले अब सहयोग गरे अझ पनि त्योभन्दा अब त्यो भवन बनाइदिएपछि अझ उहाँहरूले सहयोग गर्नुभयो भने यहाँको दिदीबहिनीहरूको अलि ऊर्जासहित राम्रो हुन्थ्यो भन्ने आशा छ।
राम्रो हुन्थ्यो भन्ने हो। अब जस्तो कतिपय ठाउँमा चाहिँ संस्था स्थापना हुन्छ, त्यसपछि एकछिन गरे जस्तो गर्ने, पछि चाहिँ त्यो आफै हराउँदै जाने परिपाटी पनि देखिन्छ कि।
हजुर,
अब यो निसीमा चाहिँ कस्तो छ, त्यसलाई अझै त्यसलाई व्यवस्थापन गर्नका निम्ति तपाईँहरूको योजना के हो?
त्यस्तो अब त्यो पहिले गरे चाहिँ गर्ने अनि धन्य त्यस्ताहरू त पहिले अब विगतमा भइराखेको छ त्यस्ताहरू। अब त्यो जिआइसी सिआइसीहरू अनि त्यो निर्धन भन्ने संस्थाहरू, डिसिआर भन्ने संस्थाहरू, त्यहाँ कति दिदीबहिनीहरू आफ्नो परिवारसँग तहस नहस भएर कोही विदेश कोही अल्पत्र कतै भूमिगतै बसेर त्यहाँ परिवारकै छेद पिछेतै छ यहाँ उनीहरूको श्रीमान नसकेको त्यो अवस्था।
भनेको आफूले आर्थिक व्यवस्थापन गर्न नसक्दा त्यो अवस्था आयो।
अब उसले के अरे त्यो संस्थाले लगानी गर्थ्यो,
अब संस्थाले गरेको भन्दा पनि हो, संस्थाले राम्रो गर्न खोज्यो तर यहाँ चाहिँ व्यवस्थापन राम्रो भएन।
त्यो लगानी गरिदिएको संस्थाले लगानी गरिदिएको अनुसार उनीहरू चाहिँ व्यवस्थापन गर्न सकेनन्। अब व्यक्तिगत आफ्नो घर खर्चको लागि संस्थाले दिएको पैसा त्यो खर्चमा गयो, गएपछि अब परिवारमा अब झगडा उत्पन्न भयो।
झगडा भनेको अहिलेसम्म परियोजनाले गरेका कामहरू के के गर्यो, के के थाहा पाउनु भएको छ यहाँले?
अब पहिला अहिले त यही अब बिआइसीले सुरु गरिदिनु भएको छ।
दिगो पर्यटन प्रवर्धन परियोजनाले ढोरपाटन नगरपालिका र निसी खोलामा काम गर्छ होइन, के के गरेको थाहा पाउनु भएको छ यहाँले?
हजुर हजुर हजुर, उहाँले गरेको त अहिलेसम्म अब खै हामीलाई त्यो तानबुनको अनि आलु चिप्सको यहाँको त्यो रानीपाखीहरू अनि त्यसलाई हामीले तपाईँहरूले त्यो चिज उत्पादन गर्नुभयो भने हामीले बजार व्यवस्थापन गरिदिन्छौँ भन्नुहुन्छ के अरे उहाँ सरहरूले। अहिलेसम्म त उहाँहरूकै सहयोगमा नै हामी चलेको छौँ।
धन्यवाद, जस राम्रो भइरहेछ।
हजुर हजुर, राम्रो भइरहेको छ।
हस्, अरू अन्त्यमा के भन्नुपर्ने छ परियोजनाको तर्फबाट अथवा स्थानीय सरकारले पनि हामीलाई यसो गरिदियो हुन्थ्यो भन्ने केही छ कि छैन?
हजुर, अब त्यो दिगो पर्यटनले दिएको सहयोगमा पनि त्यहाँ वडाले पनि सहयोग गर्यो भने अनि पालिकाले पनि सहयोग गर्यो भने हामीले त्यसमा अझै केही प्रगति गर्न हजुर हजुर गर्न सक्छौँ।
मिहिनेत गरेर अगाडि बढ्न सकिन्थ्यो। हस्, धन्यवाद दिदी, महत्त्वपूर्ण समय दिनुभयो।
नमस्कार।